प्रजातान्त्रिक व्यवस्था अनुसार नयाँ निर्वाचन पछाडि नयाँ जनादेश अनुसारको सरकार निर्माण हुनुपर्ने हो, तर नेपालमा त्यो देखिएको छैन। देउवा सरकारले हरेक बहानामा सत्तामा अडिरहने हर सम्भव उपाय गरिरहेको छ, जुन लोकतन्त्र र प्रजातन्त्र मात्र होइन, अधिनायकतावादतर्फ उन्मुख भएको स्पष्टै देखिन्छ। देउवा सरकारले हरेक बहानामा किन नयाँ जनादेश अनुसारको सरकार निर्माणमा बाधा पुर्याइरहेको छ? यस विषयमा पछिल्लो अध्यायमा छलफल गरिनेछ। ढिलै भए पनि देउवा सरकारले प्रदेशहरूको अस्थायी राजधानी तोकेको छ। छोटो विमर्श पश्चात विस्तृत जानकारी प्रस्तुत गरिनेछ। गरिब, असहाय र निम्न वर्गका नेपालीले पाउनुपर्ने उपचार खर्च आफ्ना नातागोता र कार्यकर्तालाई बाँडेर राज्य कोषबाट करोडौँ रकमको सत्यनाश गरेको देउवा सरकारले ढिलै भए पनि प्रदेशहरूको अस्थायी राजधानी तोक्ने काम गरेको छ। समय हुन्जेल आफ्ना कार्यकर्ताहरूलाई उपचारका नाममा पटक पटक करोडौँ रकम बाँडेर राज्य कोषको दोहन गरेर समय बिताएका काङ्ग्रेस नेता देउवाले राष्ट्रको विकास र समस्याको निकासका लागि माखो नमारेको जनगुनासो छ। प्रदेश र सङ्घीय संसदको निर्वाचन अगावै राष्ट्रिय सभा निर्वाचनसँग सम्बन्धित नियम कानुन बनाई प्रदेशहरूको अस्थायी राजधानी तोकिसक्नुपर्ने थियो, तर देउवा सरकार राज्य कोषको दोहनमा मात्र लीन हुन पुग्यो। अब देउवा सरकारले तोकेको प्रदेशहरूको अस्थायी राजधानीका बारेमा रिपोर्ट प्रस्तुत गर्दैछु। सरकारले सातवटै प्रदेशको अस्थायी मुकामको खाका तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सहरी विकास मन्त्रालयले सातवटै प्रदेशको अस्थायी मुकामको खाका तयार पारेको हो। मन्त्री परिषद कार्यालयका प्रवक्ता हरिप्रसाद पन्थीले भौतिक पूर्वाधारका आधारमा ती अस्थायी मुकामको खाका तयार गरिएको बताउनुभयो। उहाँका अनुसार प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर, प्रदेश नम्बर 3 को भक्तपुरको ठिमी, प्रदेश नम्बर 4 को पोखरा, प्रदेश नम्बर 5 को दाङ, प्रदेश नम्बर 6 को सुर्खेत र प्रदेश नम्बर 7 को धनगढी अस्थायी मुकाम तोकिएको छ। सहरी विकास मन्त्रालयले स्थलगत अध्ययनपछि ती ठाउँ उपयुक्त हुने भएपछि मुकाम राख्नका लागि प्रस्ताव गरेको हो। मन्त्रालयका सहसचिव राजेन्द्र पौडेलको टोलीले प्रत्येक प्रदेशका सबै ठाउँको स्थलगत अध्ययन गरी ती स्थानमा मुकामको प्रस्ताव गरेको हो। टोलीले स्थलगत अध्ययनपछि ती ठाउँ उपयुक्त हुन्छ भनेर पठाएपछि हामीले खाका तयार पारेका हौँ, प्रवक्ता पन्थीले भन्नुभयो। अब आवश्यक अध्ययनपछि मन्त्री परिषदको बैठकले ती प्रस्ताव गरेका मुकामलाई तोक्नेछ। अस्थायी रूपमा तोकेका ती मुकाम प्रदेश सरकारले पुनः हेरफेर चाहिँ गर्न सक्नेछ। संवैधानिक रूपमा प्रदेश सरकारले 2/3 बहुमतले तोक्न सक्नेछ मुकाम। सहसचिव पन्थीले भौतिक पूर्वाधार, कर्मचारीको उपलब्धता, सञ्चार साधनको उपलब्धता, विद्युत आपूर्तिको हिसाबले ती अस्थायी मुकाम सदरमुकाम तोकिएको बताउनुभयो। उज्यालो अनलाइनबाट साभार। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला।